नुराको र नुन फारामेको हामीले फरक पढ्दै थियौँ र अस्तिको भिडियोमा चाहिँ हामीले नुरागो र नुन फारामेको पार्ट 1 को बारेमा पढेका थियौँ भने आज त्यसको बाँकी रहेको पार्ट 2 को बारेमा भिडियो ल्याएर आइसकेको छु। आशा छ तपाईँहरूले यो हेरेर केही कुराहरू जुन नुरागो र नुन फारामेको बारेमा केही पनि कन्फ्युज भएको कुराको कन्फ्युजनले चाहिँ मेटाउनेछ। आउनुहोस्, ढिला नगरी हामी पाठ सुरु गर्छौँ। अब यसमा हेरौँ आजको बाँकी पाठमा चाहिँ पहिलो र दोस्रो दुवै वाक्यको कर्ता एउटै हुनुपर्छ है। के भन्यो भने नुरागो लागेको अथवा नुराको व्याकरण प्रयोग गर्नको लागि अथवा नुरागो लागेको वाक्यको कर्ता छ नि हैन, अगाडिको वाक्यको कर्ता र पछाडिको वाक्यको कर्ता के हुनुपर्छ? सेम हुनुपर्छ। सेम भन्नुको मतलब फर्स्ट पर्सन हुनुपर्छ मात्रै भन्न खोजेको होइन। यहाँ चाहिँ अगाडि रामबहादुर मानिलिउँ, अगाडिको वाक्यमा राम छ भने पछाडिको वाक्यमा पनि के हुनुपर्छ? राम नै हुनुपर्छ है। यस्तो भन्न खोजेको। अगाडिको वाक्यमा रिता भन्ने मान्छे छन् भने पछाडिको वाक्यमा पनि को हुनुपर्छ त? रिता नै हुनुपर्छ। यसले भन्न खोजेको चाहिँ यो हो। अर्थात् अगाडिको वाक्यमा भएको कर्ता नै पछाडिको वाक्यमा हुनुपर्ने हुन्छ है। दुई वाक्यको कर्ता के हुनुपर्छ? जहिले पनि नुरागो लाउँदा चाहिँ अगाडिको वाक्यको कर्ता र पछाडिको वाक्यको कर्ता के हुनुपर्छ? सेम हुनुपर्छ। दुईटा भयो भने मिल्दैन। ल हेरौँ, छिङ्गु हागो नोनु रागो, नोल्दा भनेको घुम्नु, साथीसँग घुमेकोले सुक्चेरुल मोधेसयो होमवर्क गर्न सकेन। अब साथीसँग घुम्ने मान्छेको आफै हो अथवा म नै हो भने होमवर्क गर्न नसक्ने व्यक्ति पनि को त? म नै हो। यसरी बुझ्ने। याक्सोगुल इजबरिनुन, सरी इजबरिनु रागो भनेको इजबरिदा भनेको बिर्सिनु, बाचा बिर्सेकोले छेसी गाने थोछा गाल्सु अफससयो भनेको जुन बाचा गरेको रहेछ यसले कसैसँग भेट्ने होला, कसैसँग केही कुराकानी गर्ने होला, बाचा गरेको थियो, त्यो बाचा बिर्स्यो। त्यो बाचा बिर्सेपछि के भयो त? सही समयमा पुग्न सकेन। के भयो? जुन व्यक्तिले बाचा गरेर आउँछु भन्यो अथवा भेट्छु भनेको थियो त्यो व्यक्ति नै बाचा भुलेर गएको त ढिला भयो है। यस्तो अवस्थामा नुरागोको प्रयोग गर्न सकिन्छ। छिङ्गु एगे मान्नानु रागो, साथीलाई भेटेकोले नुज सयो भनेको ढिला भयो। यहाँ साथीलाई भेट्ने मान्छे जो हो, ढिला हुने व्यक्ति पनि उही नै हो। यस्तो अवस्थामा चाहिँ नुरागो प्रयोग गर्ने। आइगा मानी उनुरागो छामुल मोछासयो यसरी भन्न पाइएन। यो के भयो? गल्ती भयो। किन भयो भन्नुहुन्छ भने अगाडि के भयो? आई भनेको बच्चा एउटा हो भने पछाडि चाहिँ मोछासयो सुन्न सकिन भन्नुको कारण त म हो नि त हैन। बच्चा रोएको कारणले गर्दा चाहिँ मैले सुन्न सकिनँ भन्न खोजेको हो। भन्नुको मतलब यसरी गर्दा त वाक्यमा दुईटा कर्ता हुने भयो। यसरी वाक्यमा दुईटा कर्ता छ भने हामीले नुरागोको प्रयोग गर्न पाइँदैन। अम्मागा छिङ्गुरुल मान्नानु रागो छिङ्गुगा हाक्योए मतखासयो। अब हेरौँ, अब एउटा अगाडिको वाक्यमा चाहिँ आमा कर्ता, पछाडिको वाक्यमा के भयो त? साथी। यसरी दुईटा कर्ता छ भने है हामीले नुरागोको प्रयोग गर्न पाइँदैन। र ठ्याक्कै यसको उल्टो हेरौँ, पहिलो र दोस्रो दुवै वाक्यको कर्ता एउटै वा फरक जे हुँदा पनि हुन्छ। नुन फारामेको लागि चाहिँ, नुरागोको लागि चाहिँ के चाहियो भने अगाडिको वाक्यको कर्ता जो छ पछाडिको वाक्यमा पनि त्यही नै हुन पर्ने भयो नुरागो लाउनको लागि भने नुन फारामे लाउनको लागि अगाडिको वाक्यको कर्ता र पछाडिको वाक्यको कर्ता एउटै हुँदा पनि हुन्छ र दुईटा वाक्यको कर्ता फरक फरक हुँदा पनि हुन्छ। त्यो जुनसुकै अवस्थामा पनि हामीले नुन फारामेको प्रयोग गर्न सक्छौँ। ल हेरौँ, छिङ्गु हागो नोनुन फारामे सुक्चेरुल मोधेसयो वाक्यको कर्ता एउटै छ, ठिक छ। याक्सोगुल इजबरिनुन फारामे छेसी गाने थोसागाल्सो अफससयो यो पनि ठिक छ। छिङ्गु एगे मान्नानुन फारामे नुजसयो यो पनि ठिक छ।
आइगा मानि उनुन फारामे छामुल मोछासयो यो पनि भन्न पाइन्छ नुन फारामे लाएर, तर नुरागो लाएर भन्न पाइन्थेन, किनभने वाक्यको कर्ता चाहिँ यहाँ दुईटा छ अथवा फरक छ। फरक कर्ता भयो भने नुरागो लाउन पाइएन भने नुन फारामेको प्रयोग गर्न पाइयो। अम्मागा छिङ्गुरुल मान्नानुन फारामे छिङ्गुरुल हाक्यो मोत्खासयो यसरी भन्न पनि पाइन्छ नुन फारामेमा। यो भन्न किन पाइन्छ भन्नुहुन्छ भने नुन फारामेमा चाहिँ अगाडिको वाक्यको कर्ता र पछाडिको वाक्यको कर्ता एउटै पनि हुन सक्छ अथवा फरक पनि हुन सक्छ, त्यसले केही पनि फरक पार्दैन। भने नुरागोमा जहिले पनि अगाडिको र पछाडिको वाक्यको कर्ता के हुनुपर्छ? सेम हुनुपर्छ। दुईटा कर्ता छ भने नुरागो लाग्दैन। अर्कोमा हेरौँ, नुरागो लागेको वाक्यको अन्त्यमा पास्ट टेन्स र प्रेजेन्ट टेन्स दुवै आउँछ। जहाँ नुरागोको प्रयोग गर्छौँ नि हामीले, नुरागो लागेको वाक्यको अन्त्यमा चाहिँ प्रेजेन्ट टेन्स पनि आउन पायो र पास्ट टेन्स पनि आउन पायो। भने नुन फारामे लागेको वाक्यको अन्त्यमा पास्ट टेन्स मात्र आउँछ, प्रेजेन्ट टेन्स आउन पाइँदैन। जस्तो उदाहरण हेरौँ, सिजाङे खानु रागो हाक्योए आनखासो, यो पास्ट टेन्स हो नि त, यो होइन पास्ट टेन्स हो। अब हेरौँ, बजार गएकोले विद्यालयमा जान सकिन, पास्ट टेन्स, ठिक छ, मिल्यो। सिजाङे खानु रागो हाक्योए आनखायो प्रेजेन्ट टेन्स है, यो पनि मिल्यो, प्रेजेन्ट टेन्स पनि मिल्यो, पास्ट टेन्स पनि मिल्यो नुरागोमा चाहिँ। तर नुन फारामेमा जहिले पनि के हुनुपर्छ? पास्ट मात्रै हुन्छ। सिजाङे खानुन फारामे बजार गएको कारणले हाक्यो आनखासयो विद्यालय जान सकिन, पास्ट टेन्स छ, यो मिल्यो। सिजाङे खानुन फारामे हाक्यो आन खायो यो प्रेजेन्ट टेन्स छ, त्यही भएर यो चाहिँ मिल्दैन है। नुरागो लागेको वाक्यको अन्त्यमा जुनसुकै टेन्स आउँदा पनि हुन्छ, प्रेजेन्ट टेन्स आउँदा पनि हुन्छ र पास्ट टेन्स आउँदा पनि हुन्छ भने नुन फारामेको पछाडि जहिले पनि के हुनुपर्छ त? पास्ट टेन्स हुनुपर्छ, प्रेजेन्ट टेन्समा प्रयोग गर्न पाइँदैन। ल हेरौँ, दुवै वाक्यको कर्ता एउटै भए है, दुईटा वाक्यको कर्ता सेम छ र अन्त्यमा नतिजा फापुदा, हिमदुल्ला, खोसेङ्गादा, सुगुआदा, मोतहादा, आनहादा, फिगोनादा, छङ्सिन अप्ता, सिगान अप्ता जस्ता कुरा भएमा जहिले पनि के प्रयोग गर्नुपर्छ रे? नुरागो है। दुवै वाक्यको कर्ता सेम चाहियो कि नुरागोमा चाहिँ जहिले पनि सेम हो नि त हैन, सेम हो, किनभने दुईटा वाक्यको कर्ता दुईटा हुन पाइँदैन नुरागो लाउनलाई, नुन फारेमा चाहिँ पाइन्थ्यो। तर अब यसमा उदाहरणमा के भन्यो भने दुई वाक्यको कर्ता चाहिँ एउटै छ र यहाँ दिएका शब्द फापुदा व्यस्त हुनु, हिमदोल्ला गाह्रो हुनु, खोसेङ्गादा दुःख गर्नु, सुगो आधा भने दुःख गर्नु, मोद आधा गर्न नसक्नु, आनादा नगर्नु, फिगोन थकित हुनु, छङ्सिन हप्ता भनेको होस नहुनु, सिगान हप्ता भनेको समय नहुनु, यस्तो नतिजा आएको छ र वाक्यको कर्ता सेम छ भने नुरागोको प्रयोग गर्न पाइन्छ भने यही सेम कन्डिसनमा चाहिँ नुन फारामेको प्रयोग गर्न पाइँदैन। ल हेरौँ, एउजुम आजभोलि सियम छुन्बी हानुन नुरागो भनेको परीक्षाको तयारी गर्नु परेकोले छुन्बी हादा भनेको तयारी गर्नु हो नि त। नमु फापायो, एकदमै व्यस्त छु, यो फापुदाबाट गएको होइन। वाक्यको कर्ता सेम छ कि छैन हेर्नु यहाँ, जसको परीक्षा छ, जसको परीक्षा आउँदैछ, जसले परीक्षाको तयारी गर्दैछ त्यही मान्छे नै व्यस्त हो नि त यहाँ हो। भन्नुको मतलब कर्ता त एउटै छ नि त। यसरी कर्ता एउटै छ भने हामीले नुरागोको प्रयोग गर्नु पर्यो। पछाडि फापुदा भनेको फापायो भनेको फापुदाबाट आएको। यसैमा सेम योजुम सियम छुन्बी हानुन फारामे नमु फापायो भन्न पाइँदैन। र बुझ्नुभयो होइन? ल, इल्जुइल तोङान एक हप्ताभरि इसारुल हानुरागो मानि खोसेङ्गे सही भनेको धेरै दुःख गर्यो भनेको मतलब खोसेङ्गा त दुःख भयो भन्यो भने अब जो मान्छेले बसाइसराई गर्ने अथवा जो बसाइसराई सर्यो त्यही मान्छेले नै दुःख गर्यो होला नि त हो। अब यहाँ चाहिँ के त खोसेङ आधा अथवा सुगो आधा भनेर भन्छ, त्यो सुगो आधा खोसेङ आधा यहाँबाट आएको हुन्थ्यो। वाक्यको कर्ता एउटै छ, पछाडि खोसेङ आधा छ भने नुरागो प्रयोग गर्न पाइयो, तर नुन फारामै प्रयोग गर्न पाइँदैन। पछाडि खोसेङ आधाले फरक पारेन। अब यहाँ अगाडिको वाक्यको कर्ता के छ त? सेम छ। ओजने आन्जन खेउल फानुरागो इरुल मोदेसयो, बिहान चाहिँ सुरक्षा तालिम लिएकोले इरुल मोदेसयो भनेको काम गर्न सक्दिनँ, काम गर्न सकिनँ है। अब हेरौँ यहाँ ओजने आन्जन खेयुगोल फान्दन फारामे इरुल मोदैसय भन्न पाइँदैन, किनभने जो व्यक्तिले तालिम लिएको त्यही व्यक्तिले नै काम गर्न सकेको होइन है। त्यही भएर चाहिँ फापुदा यस्ता कुराहरू आएर वाक्यको कर्ता एउटै छ भने नुरागो लाउने, नुन फारामे प्रयोग गर्न पाइँदैन। ओजने नुन बिहान चाहिँ छाङबिरुल, छाङबी भनेको उपकरणलाई खोची नुरागो, खोचिदा भनेको मर्मत गर्नु, खोचिदा भनेको के मर्मत गर्नु। थारू इरुल मोदेसय भने थारू भनेको के अरू काम, फरक काम, फरक काम भनेको के अन्य काम है, कुनै अन्य काम चाहिँ गर्न सक्दिनँ। अब म धादा भनेर भनेको थियो नि त, वाक्यको कर्ता एउटै छ र म धादा भन्ने कुरा आउँछ भने नुरागो प्रयोग गर्नुपर्ने हुन्छ, नुन फारामे लाग्दैन। सेम यसमा नुन फारामेको प्रयोग गर्न पाइँदैन। बुझ्नुभयो? आशा छ बुझ्नुभयो होला। यसलाई राम्रो तरिकाले हेर्नु होला, एकचोटि आफैले पनि हेर्ने प्रयास गर्नु होला, बुझ्ने प्रयास गर्नु होला र कुनै पनि कुरा बुझ्नु भएन भने हामीलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। र अर्को हेरौँ, र यसको धेरै छ, त्यही भएर मैले सरसर्ती गएँ। कारणमै खाप्चाकी शब्द आए, कारणमा नै खाप्चाकी शब्द आए दोस्रो काम गर्न नसकेको वा नकारात्मक नतिजा आउँदा नुरागो लाग्दैन। कारणमा नै खाप्चागी, खाप्चागी भनेको अचानक यस्तो गर्नु परेकोले केही काम गर्न सकिन अथवा हुन्छ नि होइन, अचानक साथीलाई भेटेकोले मैले कुनै अर्को काम गर्न सकिनँ अथवा केही काम गरिनँ भन्ने कि कारणमा खाप्चाकी शब्द आयो र पछाडि कुनै अन्य काम गर्न नसकेको अथवा नेगेटिभ रिजल्ट आउँछ भने नुरागो लाग्दैन भने है, नुरागोको प्रयोग गर्न पाइँदैन। लाग्छ दैन भनेको छ, लाग्दैन भन्न खोजेको हो यहाँ चाहिँ, लाग्दैन भनेको बुझ्ने, लाग्दैन हो भने कारणमै खाप्चाकी शब्द आई दोस्रो काम गर्न नसकेको अवस्थामा अथवा नकारात्मक नतिजा आउँदा चाहिँ हामीले नुन फारामेको प्रयोग गर्न पाइन्छ। ल खाप्चाकी अचानक छिङ्गुरुल मान्नानु रागो भेट्नु परेकोले नुजसै ढिलो नुत्ता ढिलो हुनु त नेगेटिभ रिजल्ट हो कि होइन? नेगेटिभ रिजल्ट हो। अगाडि के आयो? खाप्चाकी भन्ने कुरा आयो, खाप्चाकी आयो पछाडि नेगेटिभ रिजल्ट आयो, नुरागो प्रयोग गर्न पाइएन। सेम त्यही खाप्चाकी छिङ्गुरुल मान्नानु फारामे नुजसै भन्दा चाहिँ पाइन्छ है, यसै ध्यान दिने। अर्को खाप्चाकी अचानक अचानक ठिगा ओनुरागो पानी आउनु परेकोले फारामे वैसाई नोत्खासायो भनेर भनेको छ है। अब यहाँ सरी यसमै नुरागो हुनुपर्ने, ओनुरागो है, ओनुरागो, यो फारामे होइन, यहाँ चाहिँ लेखे गल्ती भयो, यो सच्याउँछु यसलाई। खाप्चाकी फिगा ओनुरागो वैसाई मोत खासयो भन्न पाइँदैन कि, अचानक पानी आएकोले कम्पनीमा जान सक्दिनँ भन्न पाइँदैन। तर सेम खाप्चाकी फिगा ओनु फारामे वैसाई मोत खासयो भन्न पाइन्छ, किनभने मोत खाँदा गर्न नसक्नु, मोत आन होइन, यस्तो कुराहरू चाहिँ अगाडि खाप्चाकी शब्द आइसकेको छ, त्यही भएर चाहिँ हामीले नुरागोको प्रयोग गर्न पाइँदैन, नुन फारामेको प्रयोग गर्न पाइन्छ। यसलाई ध्यान दिनु है। ल अब हेरौँ, रट्नु होला है, यसलाई मजाले रट्नु होला, मजाले रट्नु पनि हुन्छ। अब लास्टको छ, लास्टको नियमहरू एकदमै सजिलो पनि छ, थोरै छ, छोटो छ। हेरौँ, नुरागोलाई छोटो रूपमा नुरा मात्र लेखिन्छ। यो नुरागो भन्ने छ नि होइन, यो नुरागो, नुरागोलाई चाहिँ हामीले छोटोमा नुरा मात्र लेख्छौँ। यो विशेषण क्रिया एक्जेक्टिभ भर्बमा प्रयोग गरिँदैन, एक्जेक्टिभ भर्बमा प्रयोग गर्नै पाइँदैन यो है। हामीले नुरागोलाई चाहिँ छोटोमा नुरा लेख्न चाहिँ सक्छौँ, तर एक्जेक्टिभ भर्बमा प्रयोग गर्न सकिँदैन। सायोङ हानुरा, नुरागो नआउन पनि सक्छ यहाँ भन्न पाइन्छ है। यपु नुरा, नुरागो भनेर भन्न पाइँदैन, किनभने यपुदा भनेको त एक्जेक्टिभ भर्ब हो, एक्जेक्टिभ भर्बमा नुरागो प्रयोग गर्न पाइँदैन। अब ठ्याक्कै स्कुलतिर नुन फारामेको छोटो रूप छैन है, नुन फारामेको चाहिँ त्यस्तो नुरागोको नुरा भए जस्तै नुन फारामेको कुनै त्यस्तो छोटो रूप छैन। विशेषण क्रियामा सिधै प्रयोग हुँदैन, एक्जेक्टिभ भर्बमा चाहिँ लाग्छ नुन फारामे, तर सिधै प्रयोग हुँदैन। पहिला अ आ य ए जिदालाई जोडेर मात्र नुन फारामेको प्रयोग गरिन्छ। अब यहाँ चाहिँ नुन फारामे एक्जेक्टिभ भर्बमा जोड्नु पर्यो भने है, एक्जेक्टिभ भर्बमा चाहिँ जोडिन्छ नुन फारामे, नुरागो लाग्दै लाग्दैन।
नुन फारामी जोड्ने कसरी भने जुन एक्जेक्टिभ भर्ब हुन्छ हैन, एक्जेक्टिभ भर्बमा चाहिँ हामीले नुन अ आ जिदा जोड्ने पहिला अनि मात्रै नुन फारामीको प्रयोग गर्न पाइन्छ। अब एपुनुन फारामी है, एपुदा भनेको के त? सुन्दर हुनु, यहाँ छुप्ता भनेको ठिक छ छोडेँ नि। एपुदा भनेको सुन्दर हुनु, एपुनुन फारामी यसरी सिधै भन्न चाहिँ पाइँदैन र एपजिनुन फारामी भन्न पाइन्छ। एपजिदा भनेको त सुन्दर हुँदै जानु, किनभने एपुदालाई चाहिँ पहिला एपुदामा के जोड्यौँ त? यहाँ अ आजिदा जोड्यौँ। अ आजिदा जोडिसकेपछि पछाडि नुन फारामीको प्रयोग गर्न पाइन्छ, सिधै प्रयोग गर्न चाहिँ पाइँदैन। एक्जेक्टिभ भर्बमा अ आजिदा जोड्ने, त्यस पछाडि चाहिँ नुन फारामीको प्रयोग गर्नु पर्दछ है। ल, अब एउटा अन्तिम नियम छ, अन्तिम नियम हेरौँ त। अन्तिम नियम एकदमै छोटो पनि छ। भिएसटीलाई पास्ट र फ्युचर टेन्समा परिवर्तन गरे यी दुवै व्याकरण जोडेर प्रयोग गर्न सकिँदैन। जुन क्रिया छ, जुन क्रियामा हामीले नुरागो र नुन फारामी जोड्दैछौँ नि हैन, त्यो क्रियालाई चाहिँ हामीले पास्ट टेन्समा फ्युचर टेन्समा बदलेर प्रयोग गर्न पाइँदैन कि है। कुरा बुझ्नुभयो? ल प्रेजेन्टमा मात्रै जोड्नुपर्छ। जस्तै मक्ताको मङ्नु रागो भन्न पाइयो, मङ्नु फारामी भन्न पाइयो। यसैलाई मक अत नुन रागो भन्न पाइँदैन, किनभने मक्तालाई पास्ट टेन्समा लियो, अता जोड्ने बित्तिकै के हो? पास्ट हो, पास्ट टेन्समा लाउन पाइँदैन नुरागो। सेम तलको मगनुन फारामी भन्न पनि पाइँदैन, किनभने नुरागो र नुन फारामी चाहिँ जहिले पनि जोड्दा चाहिँ भिएसटी प्रेजेन्ट टेन्समा हुनुपर्छ अथवा दा हटाइसकेपछि जे बाँकी रहन्छ त्यसमा जोड्नुपर्छ। त्योभन्दा बाहेक त्यसलाई चाहिँ भिएसटीलाई पास्ट टेन्समा फ्युचर टेन्समा जोडेर हामीले यिनीहरूलाई प्रयोग गर्न सक्दैनौँ। अर्को मक्के नुरागो भनेर भने गेस भने त फ्युचर हो नि त, यसरी फ्युचर टेन्समा जोडेर नुरागो प्रयोग गर्न पाइँदैन र सेम यसरी फ्युचर टेन्समा जोडेर नुन फारामीको पनि प्रयोग गर्न पाइँदैन। हस्, आजको भिडियो हामीले तपाईँमा ल्याएर आयौँ। कस्तो लाग्छ आफूले हेर्नुहोला र कुनै पनि कुरामा चाहिँ कन्फ्युजन भयो भने तपाईँले सोध्न सक्नुहुनेछ। यहाँ पनि कति कुराहरू मेरो लेखाइमा गल्ती भएको छ, मैले यसलाई चाहिँ यहाँ मेरो सम्झाइदिएको छु, त्यसलाई चाहिँ सारेर मिलाएर सार्नु होला। अब कहिलेकाहीँ चाहिँ यस्तो लेख्ने बेलामा चाहिँ एउटा लेख्न खोजेको अर्को हुँदो रहेछ है। यस्तो कुरामा चाहिँ अब धेरै माइन्ड नगर्नु होला। र हाम्रो अब आउँदै गरेको आइतबारदेखि नै, आउँदो आइतबारदेखि ग्रामरको स्पेसल क्लासहरू सञ्चालन हुने हुँदा सुर्खेत आसपासमा रहनुहुने सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूले हाम्रो यस युनिक कोरियन भाषा एन्ड मल्टिपल एजुकेसनमा आएर ग्रामर इन्टरमिडिएट लेभलको ग्रामर कक्षा पनि लिन सक्नुहुनेछ। साथै बेसिक क्लास र एडभान्स क्लासहरू पनि सञ्चालन भइरहेको कुरा तपाईँहरूमा जानकारी गराउँदछु र बेसिक र एडभान्स क्लास पनि लिन चाहनुहुने सम्पूर्ण कोरियन भाषा इच्छुक विद्यार्थी मित्रहरूले हाम्रो यस युनिक कोरियन भाषा एन्ड मल्टिपल एजुकेसनमा आएर सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो कोरिया जाने सपना साकार गर्न सक्नुहुनेछ। हस्, आजको लागि यति नै गर्छौँ। 감사합니다।